मेरो नाम यदि बहादुर श्रेष्ठ, म पार्वती माध्यमिक विद्यालयकै सहायक प्रधानाध्यापक र माध्यमिक विषयको नेपाली शिक्षक हुँ। यहाँ विद्यालयमा हाम्रो नजिकै पूर्वपट्टि चाहिँ हटिया लाग्ने गरेको छ। हरेक बुधबार र शनिबार हटिया लाग्दछ। यहाँ समस्या के छ भन्दाखेरि कक्षा कोठामा जाँदाखेरि त्यो जुन हटिया लागेको बेलाको त्यहाँनिर चाहिँ फोहोरहरू यतापट्टि त्यो नहरमा फाल्ने गरेको छ। त्यहाँ प्रत्येक यो हटिया लागेको दिन चाहिँ सुँगुर खसीहरू काट्ने गरेको छ र त्यहाँबाट आएका फोहोरहरू चाहिँ त्यहाँ फाल्दाखेरि पूर्वबाट हावा यता बहन्छ, जसले गर्दाखेरि झ्यालबाट सिधै कक्षा कोठामा चाहिँ दुर्गन्ध चाहिँ आइरहेको देखिन आउँछ। त्यहाँ मैले कक्षामा जाँदाखेरि पनि महसुस गरेको छु, विद्यार्थीहरूलाई पढ्नमा अलिकति असहज भइरहेको छ, बस्नको लागि निकै असहज छ। त्यसलाई चाहिँ पालिकाले अलिकति व्यवस्थित तरिकाले बजार व्यवस्थापन गरेदेखि चाहिँ हुने थियो भन्ने चाहिँ मलाई लागेको छ।